नमस्ते, स्पोर्ट्स सेन्टरमा स्वागत छ। खेल, खेलकुद र खेलाडीको कार्यक्रम हो स्पोर्ट्स सेन्टर। साताभरि भएका देश दुनियाँको सम्पूर्ण अपडेट हामी लिएर आउनेछौँ। स्पोर्ट्स अपडेटसँगै मैदानभित्र र बाहिरका रोमाञ्चक तथ्यलाई पनि समेट्नेछौँ। स्टार खेलाडीलाई नजिकबाट चिनाउनेछौँ अनि ऐतिहासिक हस्तीसँगको अनुभव पनि यहाँहरूसँग साट्नेछौँ स्पोर्ट्स सेन्टरमा। स्पोर्ट्स सेन्टरमा आज हामी ए डिभिजन लिगको चर्चा गर्नेछौँ। फुटबलसँगै जोडिएको एन्फा पदाधिकारीले विदाई समारोहलाई भडास पोख्ने मञ्च बनाएको प्रसङ्ग पनि छ। आज हामीले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लसँग कुराकानी पनि गरेका छौँ। नेपाली क्रिकेट टिमले यो साता पुनः पुबुदु दासा नायकलाई प्रशिक्षकको रूपमा पाएको छ। यस्तै गल्फको नयाँ सिजन सुरु भएको छ। पहिलो प्रतियोगिता जयराम श्रेष्ठले जितेका छन्। यी सबै विषयलाई हामीले ग्यालेक्सी स्पोर्ट्स सेन्टरमा समेटेका छौँ। स्पोर्ट्स सेन्टरको सुरुवात गरौँ शहीद स्मारक ए डिभिजन लिगको प्रसङ्गबाट। चौथो चरणको खेल सकिँदा चार क्लब डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रसँगै मनाङ मर्स्याङदी, त्रिभुवन आर्मी क्लब र सङ्कटा अपराजित रहेका छन्। दावेदार थ्रू स्टारको चमक चौथो चरणमा पनि चम्कन सकेन र एपीएफसँग बराबरीमा रोकियो। स्टार स्ट्राइकर विमल घरती मगरको लागि चौथो चरणको खेल स्मरणीय रह्यो। इन्जुरी पछि पहिलो गोल गरे। रेलिगेसन ब्याटलमा एपीएफ र जावलाखेल सङ्घर्षरत छन्। आउनुहोस् हेरौँ चौथो चरणको सम्पूर्ण हाइलाइट्स।
शहीद स्मारक ए डिभिजन लिगमा चौथो चरणका खेल सकिएका छन्। चौथो चरणका खेल सकिँदा उपाधि दौडभन्दा रेलिगेसन ब्याटल प्रतिस्पर्धात्मक देखिएको छ। 14 टोलीले 4-4 खेल खेल्दा जावलाखेल युथ क्लब र विभागीय टोली एपीएफ रेलिगेसन जोनमा छन्। सुरुवाती 3 खेलमा पराजय बेहोरेका जावलाखेल र एपीएफले चौथो खेलमा मात्रै एक एक अङ्क बटुल्न सके। एक अङ्क जोड्न चौथो खेलसम्म पर्खिएको एपीएफले थ्री स्टारलाई गोलरहित बराबरीमा रोक्यो। लगातार 3 खेल गुमाएको अवस्थामा एपीएफका प्रशिक्षक कुमार थापालाई एक अङ्कले निकै नै राहत दियो।
यो पोइन्ट एक पोइन्ट पनि ठुलै पोइन्ट हो हाम्रो लागि होइन। निल थियौँ हामी, अब खाता खोल्या भन्नु पऱ्यो। तपाईँले भने जस्तै अब पछाडिको जिरो मात्र नभए न त 10 पोइन्ट बनाउनु पर्ने थियो होइन। अब एक पोइन्ट भयो, के गर्ने, फुटबल हो, अब यस्तो हुन्छ।
जारी लिगमा विपक्षीको पोस्टमा सबैभन्दा बढी आक्रामक मुभ बनाउने तर फिनिसिङमा चुकेको जावलाखेल चौथो चरणको खेल सकिँदा गोल गर्न नसक्ने एकमात्र क्लब बन्यो। चौथो खेलमा ब्रिगेड बोयसँग गोलरहित बराबरी खेल्दै लिगमा पहिलो अङ्क जोडे पनि प्रशिक्षक किशोर केसी खुसी छैनन्। उनले अङ्क जोड्न हम्मे हम्मे परेको आफ्नो दबाब रेफ्रीको निर्णयमा पोखे।
पहिलो पोइन्ट ल्याएका छौँ, खुसी छौँ होइन। तर यो प्रकारले नेपालको फुटबल चाहिँ विकास हुँदैन है, यो रेफ्रीको कारणले गर्दाखेरि। यो प्रकारले चाहिँ एकदमै मैले देखेको न ब्याजै छ, ए डिभिजनको टिमको म्याच खेलिरहेछ, एउटा ब्याज छैन, नयाँ न त्यस्तो रेफ्रीहरूले खेलाएर यो नेपालको फुटबल डेभलप होला त? फिफा रेफ्रीहरूले वालाहरूले नै खेलाइदिए त राम्रो हुन्थ्यो। अब त्यो के किन नगरे हो उनीहरूले? यसमा न भित्रै षड्यन्त्र हो कि एन्फाकै, अब त्यो चाहिँ मैले बुझ्न सकिनँ।
लिगमा अपराजित रहे पनि विभागीय क्लब नेपाल आर्मीले सुरुवाती 3 खेलमा आफ्नो उत्कृष्ट प्रदर्शन दिन सकेको थिएन। आफ्ना मुख्य स्ट्राइकर नवयुग श्रेष्ठ र सुदिल राई तथा डिफेन्डर विकास खवास बिना आर्मी पुरै सिजन मैदानमा उत्रिनेछ। यस्तै सुमन अर्याल बिना 2 खेल खेलेको आर्मीले आफ्नो फरवार्ड लाइनलाई चुस्त बनाउन सकेन। तर चौथो चरणको खेलबाट भने आर्मीले लयमा फर्किएको सङ्केत दिएको छ।
एकदम चाहिँ समातेको छौँ, तर अझ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ अब हामीले प्लेयरहरू गुमाइरहेको छौँ होइन। मेनली अब नयुगलाई फर्स्ट गेमभन्दा अगाडि नै हामीले गुमायौँ, त्यसपछि सुदिल राईलाई गुमायौँ होइन। त्यसपछि अझ अब गेम धेरै छ होइन, तर हाम्रो त्यही अनुसारको बेन्च प्लेयरहरू पनि अलिकति स्ट्रङ भएको कारणले गर्दाखेरि पनि त्यो प्लस पोइन्ट चाहिँ हामीलाई चाहिँ भएको छ।
जारी लिगको पहिलो गोल सङ्कटाले गर्यो। हिमालयन शेर्पा विरुद्ध सङ्कटाका लक्ष्मण रुचालले जारी लिगको पहिलो गोल गरेका थिए। जारी लिगको 27औं खेलमा 50औं गोलको आँकडा पुरा भएको छ। त्यो पनि सङ्कटाका निरज बस्नेतले गरे।
चारी लिगको 50औं गोल पुरा हुँदा विभागीय टोली नेपाल पुलिस क्लब भने सोही गोलमा सङ्कटासँग 1-0ले पराजित हुन पुग्यो। यही हारले पुलिसका स्टार खेलाडीमाथि प्रश्न चिन्ह उठायो। आफ्ना स्टार खेलाडीको प्रदर्शनमाथि प्रशिक्षक अनन्त थापाले असन्तुष्टि पोखे। चौथो चरणको खेल सकिँदा डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। चौथो चरणको खेलमा हिमालयन शेर्पालाई 3-0ले पराजित गर्दा विमल घरती मगरले कमब्याक गोल गरे। लामो समय मैदान बाहिर रहेका विमल एनआरटी विरुद्ध खेलको 80औं मिनटमा अभिषेक रिजालको स्थान लिँदै पुनरागमन गरेका थिए। त्यसपछि आर्मी विरुद्ध 33 मिनट र जावलाखेल विरुद्ध 25 मिनट खेल्दा गोल गर्न नसकेका विमलले हिमालयन शेर्पा विरुद्ध भने गोल गरे। अपराजित मनाङ मर्स्याङ्दी क्लब अङ्क तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको मच्छिन्द्रसँग समान अङ्क रहे पनि मनाङ गोल अन्तरका आधारमा दोस्रो स्थानमा रहेको हो। 6 अङ्क जोडेको आर्मी तेस्रो स्थानमा रहँदा एक एक अङ्क जोडेका एपिएफ र जावलाखेल रेलिगेसन जोनमा छन्।
नेपाल क्रिकेट संघ क्यानले पुबुदु दासानायकेलाई नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक नियुक्त गरेको छ। शनिबार बसेको क्यानको बोर्ड बैठकले प्रशिक्षक दासानायकेलाई 2 वर्षको लागि नियुक्त गरेको हो। करिब 12,000 अमेरिकी डलर दासानायकेको मासिक पारिश्रमिक हुने क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिए। वर्क पर्मिट र भिसा लगायतको कारण उनी नेपाल आउने मिति भने तय भएको छैन। पुबुदुले दोस्रो पटक नेपाली क्रिकेट टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारी लिएका हुन्। उनी नेपाली राष्ट्रिय क्रिकेट टिमका सर्वाधिक सफल प्रशिक्षक पनि हुन्। सन् 2011मा उनी पहिलो पटक नेपाली टिमका प्रशिक्षक बनेका थिए। उनले नेपाललाई डिभिजन 3 र 2 को उपाधि दिलाएका थिए भने उनकै नेतृत्वमा नेपालले T20 विश्वकप खेलेको थियो। सन् 2015मा क्यानसँगको खिचोलोको कारण उनले 2015मा राजीनामा दिएका थिए। यसपछि पनि उनी दुई पटक एभरेस्ट प्रिमियर लिगमा भैरवा ग्ल्याडिएटर्सको प्रशिक्षक भएर नेपाल आएका थिए। आशा गरौं पुबुदुको दोस्रो इनिङ्स अझै बढी फलदायी हुनेछ। प्रशिक्षक पुबुदुको नियुक्ति भए लगत्तै यस विषयमा हामीले राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्लसँग कुराकानी गरेका छौँ।
स्पोर्ट्स सेन्टरमा स्वागत छ।
हस्, thank you.
अहिले टुर्नामेन्टहरू गेमहरू छैन होइन, एज अ खेलाडीको रूपमा तपाईँ कतिको फुर्सदिलो हुनुहुन्छ अथवा केमा व्यस्त हुनुहुन्छ?
एज अ इन्डिभिजुअल अब एथलिटको हिसाबले हेऱ्यो भनेदेखि अब फुर्सदै छ भन्नुपर्छ होइन। अब रेगुलर ट्रेनिङहरू भएको छैन, अब अप्सनल अब आफ्नै इन्डिभिजुअल प्रिपरेसनहरू मात्र भइरहेछ होइन। र त्यो बाहेक चाहिँ अब अरू चाहिँ अब जस्तो हाम्रो एकाडेमीको सिइसी क्रिकेट एक्सलेन्स सेन्टरको चाहिँ तयारीहरू चलिरहेको छ होइन, त्यसमा बिजी छु,
नेसनल टिमले भर्खर नयाँ कोच पाउनु भएको छ पुबुदु, उहाँको दोस्रो इनिङ सुरु गर्दै हुनुहुन्छ नेसनल टिममा। तपाईँले योभन्दा पहिला पनि उहाँसँग काम गर्नुभयो, कतिको एज अ क्याप्टेनको हिसाबमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
खुसी छु होइन। अब एज अ पर्सन उहाँ अब हेर्ने हो भनेदेखि पनि एकदम राम्रो हुनुहुन्छ होइन। अब सबैलाई मिलाएर समेटेर होइन, राम्ररी सबै प्लेयर्सलाई उत्तिकै माया गर्ने होइन, अब गार्जियनको रूपले पनि हेर्नुहुन्छ होइन। र अब जुन हामी पहिला स्टार्ट गर्दा पुबुदु सर आउनुभन्दा अगाडि अब हामीलाई भन्थ्यो अब वर्ल्ड कप खेल्ने तरिका, अब यो हामी ओडिआई हुन्छौँ, हामी यो लेभलमा पुग्न सक्छौँ, पोटेन्सियल हुन्छ छ हाम्रो नेपाली टिममा, नेपाली प्लेयर्सहरूमा भन्ने हुन्थ्यो। तर उहाँ आइसकेपछि चाहिँ त्यो चेन्ज भयो होइन। जस्तो उहाँले चाहिँ जसरी एड्रेस गर्नुभयो सबै प्लेयर्सहरूलाई एक ठाउँमा राखेर होइन, यो वे हो, यसरी जानुपर्छ र त्यो सँगसँगै खेल्ने मात्र होइन, त्यो सँगसँगै चाहिँ प्लेयरको भविष्य पनि सुनिश्चित हुनुपर्छ, प्लेयरले पनि केही पाउनुपर्छ भन्ने उहाँको चाहिँ जुन किसिमको सोच होइन, सोचले गर्दाखेरि आजको यहाँसम्म आउनमा उहाँको पनि ठुलो हात छ होइन। र अब फेरि अर्को हामी फेरि भनौँ न ओडिआईबाट अगाडि बढ्ने, फेरि वर्ल्ड कप खेल्ने जुन कगारमा छौँ होइन। अब यसमा चाहिँ नयाँ प्लेयर्सहरू छ, उहाँहरूले पनि त्यो हामीले जुन बेला हामीले बेनिफिट लियो त्यसरी नै त्यो अरू प्लेयर्सहरूले पनि बेनिफिट लिएर चाहिँ योभन्दा अझ अगाडि क्रिकेट चाहिँ बढाउन हेल्प गर्नुहुन्छ भन्ने आशा गर्छु।
उहाँको राम्रो पक्ष चाहिँ के छ नेपाली क्रिकेटमा?
अनि उहाँले अब ओभरअल अब क्रिकेट अब आफै पनि त्यत्रो लेभलको क्रिकेट खेलेर अब भनौँ न क्यानाडादेखि लिएर खेलेर आफैले त्यहाँ अब सबै भनौँ न यो एसोसिएट टिमहरूलाई ह्यान्डल गरेर यहाँसम्म आइराख्दाखेरि उहाँले एसोसिएट क्रिकेट कसरी ग्रो गरिरहेको छ, एसोसिएट क्रिकेट के हो सबै कुरा बुझ्नुहुन्छ र खास गरेर हामी नेपालको परिवेशले कस्तो स्थिति छ के छ सबै बुझ्नुभएको छ होइन। र अब उहाँ आफै पनि सक्षम कोच भएको अब जहाँ पनि जानुभएको छ प्रमाणित पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ अझ यो नेपाल अब यहाँबाट अझ माथि लिएर जानुहुनेछ जस्तो लाग्छ।
तपाईँको के कुरा भएको छ एज अ क्याप्टेनको हिसाबमा उहाँसँग पछिल्लो समय के कुरा भएको छ?
अब उहाँ भइसकेपछि होइन, उहाँ अब चुनिएको पछि चाहिँ आधिकारिक रूपले चुनिसकेपछि कुरा अब हामी भएको थियो, अब आएर होइन कसरी जाने के जाने हामी बसेर प्लान गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भएको छ होइन। अब छोटो टाइम छ, अब क्वालिफायर्सहरू आइरहेको छ र यो सँगसँगै अब ओडिआई साइकल पनि छ होइन। अब उहाँको लागि पनि अब अलिकति नयाँ नयाँ खेलाडीहरू होइन, अब हुन त उहाँ अस्ति इपिएलमा आउँदा पनि अलिअलि बुझिसक्नुभयो होला, तर पनि नयाँ खेलाडीहरूलाई चाहिँ कसरी समेटेर कसरी लिएर जाने भन्ने कुराहरू चाहिँ उहाँ छिट्टै आएपछि चाहिँ हामी प्लान गर्दै जाउँ भन्ने कुराहरू पनि भएको छ।
जस्तो कि पहिला उहाँ हुँदाखेरिको र अहिलेको उसमा चाहिँ केही खेलाडीहरू परिवर्तन छ, जतिखेर नेसनल टिम सम्हाल्दाखेरि र अहिलेको नेसनल टिममा चाहिँ युवा खेलाडी अलिक बढी छ उहाँले सम्हालेको, यो विषयमा केही छलफल कुराकानी युवा खेलाडीहरूको विषयमा, नयाँ खेलाडीहरूको विषयमा?
अब जस्तो हामी अरू बेला पनि अब जस्तो योभन्दा अगाडि इपिएल हुँदाखेरि पनि अब जहिले पनि अब हामी कन्सल्ट गरेर आउँछौँ होइन, अब क्रिकेटको कुराहरू अरू कुराहरू पनि भइरहेको थियो। अब त्यो इपिएलको बेला पनि अब हामी भेटघाट भएको थियौँ अनि यो विषयमा पनि अब नयाँ प्लेयर्सहरू कस्तो छ के छ, उहाँको एक्सेस के छ त होइन, अब एसेसमेन्टहरू अब जस्तो भनौँ न प्लेयर्स इन्डिभिजुअल कस्तो छ उहाँले चाहिँ त्यो विषयमा हामी कुरा पनि गरिरहेको थियौँ। कोही पोटेन्सियल प्लेयर्सहरू जसले अझ ग्रो गर्न सक्छ त्यस्तो भन्ने कुराहरूदेखि लिएर त्यो कुराहरू नभए होइन भएको छ होइन। र अनि अब अहिले पनि अब उहाँले चाहिँ अब पूर्ण रूपले चाहिँ यही गर्छु भनेर अहिले हामी अब अहिले बसेको छैनौँ, अब भर्खरै उहाँ नियुक्ति हुनुभएको छ होइन। सायद सम्भवतः अब छिट्टै नै उहाँले चाहिँ हामीसँगै बसेर यो अब कसरी जाने, नयाँ प्लेयर्सहरूलाई कसरी योभन्दा अलि उहाँहरूबाट पनि हामीले के राम्रो लिन सक्ने, उहाँलाई अझ कसरी नर्चर गर्न सकिने भन्ने कुराहरू चाहिँ गर्छौँ भनेर भन्नुभएको छ।
नेसनल टिममा हाम्रो पछिल्लो समय कुन अवस्थामा छ, कस्तो छ खेलाडीहरूको टिम कम्बिनेसन?
अब अहिले अब मोस्टली अब युथ प्लेयर्सहरू धेरै आइरहेको अवस्था छ होइन। अब भनौँ न अब हामी दुई चारजनालाई छोडेर हेर्ने हो भनेदेखि मोस्टली नयाँ नयाँ प्लेयर्स नै छन्। कोही चाहिँ 2-4 वर्ष भएको छ, 2-3 वर्ष भएको छ होइन। सबै रूपले हेर्ने हो भनेदेखि अहिले चाहिँ अब त्यो पुल पनि बढिरहेको छ, राम्रो प्लेयरको पुलहरू बढिरहेको छ, राम्रो राम्रो प्लेयरहरू आइरहेको छ, कम्पिटेटिभ अझ बढेको छ, कम्पिटिसन इनर कम्पिटिसन बढेको छ होइन। सो अहिले हेर्ने हो भनेदेखि युथ र अलिकति एक्सपिरियन्स प्लेयरहरूको पनि मिश्रण चाहिँ राम्रो भइरहेको छ।
यस्तो यसो सुनिन्छ बाहिर हल्ला, यो हल्ला हो त सत्य हो होइन, सिनियर टिम र युवा यङ टिमहरूको चाहिँ जेनेरेसनको चाहिँ अलिकति मिल्दैन कुराकानी, गुटबन्दी छ भन्ने कुरा पनि सुनिन्छ बाहिर सुन्न आउँछ, यो चाहिँ कतिको सत्यता हो नेपाली टिममा?
खोइ अब तपाईँले कहाँबाट सुन्नुभयो मलाई थाहा छैन होइन। अब उहाँलाई नै आधिकारिक रूपले चाहिँ कसरी सुन्नुभयो के सुन्नुभयो उहाँलाई सोद्धाखेरि राम्रो छ। तर हाम्रो टिममा चाहिँ अब त्यस्तो छैन होइन, सिनियर जुनियर हामी सँगै छौँ होइन। अहिले पनि अब अल्टरनेट डेजमा अब ट्रेनिङ प्र्याक्टिस सँगै गरिरहेको हुन्छौँ जो जो एभाइलेबल छ काठमाडौँमा होइन। अब मलाई लाग्दैन कि त्यो अब यो त्यो यस्तो भन्ने कुराहरू चाहिँ अब मेबी उहाँहरूलाई चाहिएको यही हुनसक्छ, टिममा फुट होस् अथवा यो होस्, I don't know. अब उहाँहरूको मोटिभलाई उहाँहरूलाई नै सोद्धाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
खै के छ अब ट्रेनिङमा फर्किने सम्भावना नेसनल टिम केही छ त्यस्तो सल्लाह क्यानसँग अथवा कोचसँग तपाईँको टिमसँग त्यस्तो केही छ?
होइन, अब हामी इन्डिभिजुअली प्रिपेरेसन त गरि नै रहेछ, इन्डिभिजुअली प्लेयर्सहरू पनि प्रिपेयर गरि नै रहेछ, आफ्नो टाइम निकालेर होइन गरि नै रहेको छ। र अब त्यो बाहेक चाहिँ अब आधिकारिक रूपले चाहिँ यतिखेरदेखि क्याम्प लगाउने अथवा टिमको ट्रेनिङ हुने भन्ने कुराहरू चाहिँ अहिले आएको छैन।
तपाईँको नि अब केही समयपछि सन्यास लिने मनसाय छ भन्ने कुरा पनि आउँछ नि, के छ यो विषयमा तपाईँको सत्यता हो अथवा के हो?
हजुर। होइन, सन्यास त अब एक दिन लिनै पर्छ होइन।
होइन, एक दिन त होला, तर चाँडै लिने मनसायमा चाहिँ पुग्नु भएको छ अरे भन्ने कुरा पनि आउँछ।
अब छ रे भनेर जसलाई सोध्नु भएको छ मैले भने नि उहाँलाई नै यस्तो कुराहरू चाहिँ सोद्धाखेरि हुन्छ होइन। अब सन्यास लिने नलिने भन्ने कुराहरू चाहिँ अब राइट टाइम आएपछि त्यो पक्कै पनि हुन्छ होइन, त्यो राइट टाइम जहिले पनि हुनसक्छ होइन। अब प्लेयर्सहरू अब जसरी आएको छ राम्रो छ, राम्रो ठाउँमा पुग्छ, टिम राम्रो छ भनेदेखि I think यहाँबाट चाहिँ हामीलाई अब यदि फिल हुन्छ, अब मलाई फिल हुन्छ कि अब म नहुँदा पनि खासै फरक पर्दैन होइन, अब मैले लिड गर्नुपर्ने बेला होइन, अब नयाँले लिड गर्नुपर्ने बेला हो, नयाँ खेल्नुपर्ने व्यवस्था हो भनेदेखि त्यो जुनसुकै बेला पनि राइट टाइम हुनसक्छ।
क्याप्टेन होइन, तपाईँको प्लानिङ नेसनल टिममा हुँदाखेरिको योजना लक्ष्य चाहिँ के हुनसक्छ, अब के छ तपाईँको, के छ त्यस्तो?
अब लङ टर्म लक्ष्य भनेको त्यही अब यो हाम्रो जुन ओडिआई फर्मेटकोमा चाहिँ हामी वर्ल्ड कप खेल्ने होइन, जसको लागि चाहिँ अब हामी टप 3 फिनिस हुनु जरुरी छ। अब त्यो फिनिस कसरी हुने भन्ने त्यो अब भनौँ न 1-1.5 वर्ष अझ बाँकी छ। अब यो 50 ओभर्सको गेमहरू हामी बल्ल 8वटा खेलेका छौँ, अझ 28वटा खेल्नै बाँकी छ होइन। सो त्यो भरिमा चाहिँ टप 3 कसरी फिनिस हुने र अहिले टेम्पोररीली चाहिँ यो T20 world cup अब जुन क्वालिफायर्स भइरहेको छ त्यो वर्ल्ड कपमा चाहिँ फेरि एकचोटि कसरी पुग्ने पुर्याउने भन्ने कुराहरूमा चाहिँ केन्द्रित हुन्छ।
के छ एक्सलेन्सको खास मोटो चाहिँ के हो हाम्रो?
अब क्रिकेट एक्सलेन्सको त्यही अब भनौँ न जुन किसिमले अब हामीले जसरी क्रिकेट यो लेभलसम्म आइपुग्दाखेरि चाहिँ क्रिकेट जुन ग्रासरुट लेभलदेखि चाहिँ एउटा क्वालिटी हिसाबले जसरी जानुपर्ने एउटा भनौँ न अहिले जुन स्ट्यान्डर्डले हुनुपर्ने हो त्यो चाहिँ हामीले दिनुपर्छ भन्ने हिसाबले होइन, र ग्रासरुट लेभलदेखि नै हामीले डेभलप गर्दै जाने हो भनेदेखि जुन र ट्यालेन्ट छ नेपाली हाम्रो यहाँ नेपालमा त्यसलाई चाहिँ निखारेर चाहिँ अहिलेदेखि नै रेडी गर्नुपर्छ र एउटा एकाडेमिक हिसाबले चाहिँ स्टार्ट गर्नुपर्छ। अब यो क्रिकेट भनेको अब एसएलसी अब भनौँ एसईई दिइसकेपछि +2 सकेपछि सिक्ने खेल्ने होइन कि यो ग्रासरुट लेभलदेखि 8-9 वर्षदेखि नै यसलाई चाहिँ एकाडेमिक वेबाट चाहिँ हेरेर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो स्टार्ट गरौँ होइन राम्रो तरिकाले, जसले गर्दाखेरि चाहिँ आउने जेनेरेसनले चाहिँ हामीले योभन्दा पनि अझ माथिल्लो लेभलको क्रिकेट खेल्न सकोस्, त्यो क्रिकेट खेल्न सक्षम होस् भन्ने हिसाबले चाहिँ सुरुवात गरेको।
केही समय अगाडि तपाईँहरूले एडमिसन पनि देशव्यापी रूपमा एडमिसन पनि फर्म पनि खोल्नु भएको थियो जस्तो लाग्यो मलाई। त्यतिखेर चाहिँ कतिको आउने चाहिँ फर्म भर्नेहरू नयाँ ग्रासरुटमा चाहिँ खेलाडीहरू आउने सम्भावना आएकाहरू कतिको आए, कतिको चाप देखियो?
होइन, एकदम धेरै नै देखियो होइन। जस्तो सोचे एक्सपेक्टेड भन्दा पनि धेरै थियो होइन। अब नम्बर्समा अब हामीले अब 150-200 जना विद्यार्थीहरू लिने कुरा थियो भनेदेखि अब 700 भन्दा धेरैजना चाहिँ रजिस्टर गरेको थियो होइन। अब त्यसपछि अर्को प्रोसेस छ, अहिले एडमिसन ओपन स्टार्ट भइरहेको छ होइन। अब हामीले चाहिँ लिमिटेड कोटामा राख्ने स्टुडेन्टहरूलाई चाहिँ, जसले गर्दा चाहिँ हामीले चाहिँ अलि अब आफ्नो ठाउँको पनि हिसाबले हेर्दाखेरि चाहिँ त्यतिजना स्टुडेन्टलाई चाहिँ अलिक क्वालिटी टाइम दिन सकोस् भन्ने हिसाबले चाहिँ हामी तयार गरेका छौँ होइन। र जसरी सपोर्ट गरेर सबैजनाले भनौँ न सिइसीलाई जसरी अब हेरिराख्नु भएको छ, सबैजनाले इन्क्वायरी गरिराख्नु भएको छ, त्यो देख्दाखेरि चाहिँ खुसी पनि लागिरहेछ कि सबैजना चाहिँ एउटा राम्रो भनौँ न राम्रो हिसाबले अगाडि बढ्न चाहन्छ जस्तो लाग्छ। यहाँ छौँ भने अब बिस्तारै बाहिर पनि हामी सिफ्ट हुन्छौँ।
हस्, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you.
दशक लामो खेल करियरमा उनको यो पहिलो उपाधि हो। साथै भाइ शिवरामले एक छत्र राज गरिरहेको टुरमा जयरामले उपाधिलाई निरन्तरता दिएका छन्। एमेच्योरतर्फ 13औं सागका दोहोरो स्वर्ण विजेता सुभाष तामाङ सफल रहे। नेपाली प्रोफेसनल गोल्फका सर्वाधिक सफल गोल्फर हुन् शिवराम श्रेष्ठ। उनले सूर्य नेपाल टुरको 46वटा उपाधि जितेका छन्। उपाधि संख्याले उनलाई नेपाली प्रो गोल्फको बादशाह बनायो। तर जितेको यी उपाधि र एक छत्र राजले पनि उनले आफ्नो भविष्य नेपालमा देखेनन्। सुन्दर र लोभलाग्दो गोल्फ करियरलाई छोडेर अन्य खेलाडीले जस्तै उनले पनि अमेरिकालाई आफ्नो गन्तव्य बनाए। शिवराम नेपाली गोल्फबाट टाढिए, तर यो सिजनको टुरको पहिलो उपाधि शिवरामकै दाई जयराम श्रेष्ठले जिते। ट्रफी श्रेष्ठ परिवारमै भित्रियो। भाइको 46वटा ट्रफी देखेका जयरामको लागि यो ट्रफी भने विशेष छ। 37 वर्षीय क्याडी प्रो जयरामले 14औं सिजन खेलेपछि पहिलो उपाधिको सफलता प्राप्त गरेका हुन्। बिहिबार रोयल नेपाल गोल्फ क्लबमा सूर्य नेपाल काठमाडौँ ओपनको अन्तिम दिन लिडर रवि खड्का भन्दा 2 स्ट्रोकले पछि थिए, तर जयरामले 6 अन्डर 64 को शानदार स्कोर सहित समग्रमा 9 अन्डर 263 का साथ नेपाल नम्बर 1 गोल्फर भुवन नगरकोटीलाई 2 स्ट्रोकले हराउँदै च्याम्पियन बने। तेस्रो दिनका लिडर रविले बिर्सन लायक 4 ओभर 72 स्कोर गरेसँगै जयरामको उपाधि यात्रा सहज बन्यो। जयरामले पहिलो र छैटौं होलमा बढी प्रहार गरे, तर सातौं र नौ होलको बोगीले फ्रन्ट नाइन इभन पार 34मा सकाए। ब्याक नाइनमा जयरामले शानदार प्रदर्शन गरे। 10औं, 12औं, 13औं र 14औं होलमा बढीको सफलता प्राप्त गरे र 4 अन्डर 64 सहित करियरकै पहिलो उपाधि उचाले। सानैदेखि गोल्फ कोर्सलाई बल बोय, क्याडी अनि खेलाडी हुँदै कर्मभूमि बनाएका जयरामले दशक लामो खेल करियरमा बिहिबार सबैभन्दा सफल दिन बनाए। उनी पहिलो पटक च्याम्पियन बने।
अब मलाई धेरै खुसी लागिरहेछ। अब पहिलादेखि नै जित्छु भनेर खेलेको हो, तर अब कहिलेकाहीँ अब ल ठिक हो, उसले गरेर आज त जित्छु भनेर खेलेको हो, तर 7 नम्बरमा चाहिँ मेरो अलिकति मिस्टेक भयो जस्तो लाग्यो। त्यही पनि आफूले ब्याक नाइन चाहिँ नि अलि उनी गर्छु भनेर एक्युरेसी खेल्छु भनेर खेलेको। मलाई चाहिँ नि अब राम्रो त खास गरी अब आज भन्नु पर्ला, किन भन्दाखेरि फर्स्ट डे पनि राम्रै खेलेको हो मैले, त्यसपछि आज चाहिँ धेरै राम्रो भयो भनौँ न। भाइ छैन, अब सब अब मेम्बरहरूले पनि भन्यो भाइको नाम राख्नुपर्छ भनेर चाहिँ नि आज जित्या जस्तो लाग्यो।
कुल 6,40,000को नगद पुरस्कार राशि रहेको यो प्रतियोगिताको विजेता जयरामले 1,10,000 प्राप्त गरे। क्याडी काम गर्दै उनले प्राप्त गरेको यो सफलता तारिफ योग्य छ र उनी उत्साहित पनि छन्।
त्यही पनि अब हामी त अब खास गरी क्याडी हो, क्याडी प्रो हो। अब क्याडी काम नगरिकन त पैसा आउँदैन, खेलेर त अब हामीलाई यति उ पनि छैन। अब भयो भने चाहिँ अलिकति मेहनत चाहिँ अलिक कडा गर्नु पर्ला जस्तो लाग्छ मलाई, मेरो चाहिँ।
नेपाल नम्बर 1 भुवन नगरकोटी दोस्रो भए भने दिनेश प्रजापति तेस्रो भए। एमेच्योरतर्फ 13औं साका दोहोरो स्वर्ण विजेता सुभाष तामाङ च्याम्पियन बने। उनले समग्रमा 2 अन्डर 270 स्कोर गरे। कोभिडले प्रोफेसनल गल्फलाई पनि असर गर्यो र कोभिडपछि पहिलो पटक टुर सुरु भएको हो। यो सिजनमा कुल 8 प्रतियोगिताहरू हुनेछन्। 8 प्रतियोगितामा कुल 59,46,000 नगद पुरस्कारको लागि प्रोफेसनल गल्फरहरूले खेल्नेछन्।
अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाने खेलाडीहरूलाई शुभकामना सहित विदाई गर्नु नेपाली खेलकुदको परम्परा नै हो। विदाई कार्यक्रममा हौसला, उत्साहका शब्दहरूले खेलाडीहरूलाई थप ऊर्जा मिल्छ। तर एन्फाको अन्डर 19 महिला फुटबल टिमको विदाई कार्यक्रममा त्यसो भएन। अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङले विदाई कार्यक्रममा एक अर्काप्रति भडास पोख्ने मञ्च बनाए। कलिला खेलाडीहरूले के सोचे, के असर गर्ला भनेर कसैले सोचेनन्। नेपाली फुटबल हाँक्सु भन्नेहरूले गैर जिम्मेवारपनको सीमा नै नाघेका छन्।
एन्फाभित्र हितैषीका रूपमा चिनिएका अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ बीचको सम्बन्ध यो बेला समधुर छैन। उपाध्यक्ष पंकजले आफ्ना छोरालाई U16 टोलीमा राखेर विदेश पठाएको सूचना बाहिरिएपछि एन्फाका दुई पदाधिकारी बीचको सम्बन्ध अहिले पानी बराबरको स्थितिमा पुगेको हो। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको फेसबुक स्टन्टले पनि उनीहरूको सम्बन्धमा थप दरार ल्याइदियो। करिब 6 महिना कार्यालयमा समेत एकसाथ नदेखिएका शेर्पा र नेम्वाङ बङ्गलादेशको ढाकामा आयोजना हुने 19 वर्ष मुनिको महिला फुटबल च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई कार्यक्रममा भने एउटै मञ्चमा देखे। तर यो मञ्च उनीहरूका लागि भडास पोख्ने प्लेटफर्म बन्यो।
संस्था विधान त चल्दैन भने, संस्थामा व्यक्तिवादी चरित्र हाबी हुन्छ भने न संस्थाको विकास हुन्छ न नेपाली फुटबलको विकास हुन्छ। बैठकले निर्णय गरेर गर्नुपर्ने काम अध्यक्षज्यूको ठाडो आदेशमा भइरहेको छ। राखेपले स्वीकृति गरेको विधानअनुसार चलिरहेको छ छैन भनेर निरीक्षण गर्ने जिम्मा राखेपको हो।
एन्फा नेतृत्वमा प्रतिपक्ष जस्तो देखिएको नेम्वाङको टिम राखेपका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङ सामु शेर्पा समूहलाई असफल बनाउन आतुर देखिन्थ्यो भने शेर्पा पनि आफ्नो कार्यकाल सफल भएको फेहरिस्त प्रस्तुत गर्न बाँकी राखेन। नेम्वाङपछि बोल्ने अवसर पाएका अध्यक्ष शेर्पाले विदाई कार्यक्रमलाई नै बिर्सेर प्रश्न उत्तर कार्यक्रममा केन्द्रित भए।
हामी निर्वाचित भएर आइसकेपछि महिला फिफा ऱ्याङ्किङ 107बाट चाहिँ अहिले 100मा पुगेको छ। त्यति मात्र होइन, हामीले महिलाको धेरै कार्यक्रमहरू दुईटा राष्ट्रिय स्तरको जुन उपमेयर प्रतियोगिता गऱ्यौँ। म सदस्यज्यूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घले यो कार्य समिति निर्वाचित भएर आइसकेपछि गरेका गतिविधिहरूको बारेमा पनि म उहाँसँग समय लिएर जानकारी गराउनेछु।
खेलाडी विदाई कार्यक्रम दुई पदाधिकारीको आरोप प्रत्यारोपमा मात्रै सीमित रहेन। नवनियुक्त सदस्य सचिव घिसिङले पनि एन्फाको आन्तरिक विवादको विषयमा बोलिदिए।
केही खेल सङ्घहरूको व्यवस्थापन र सञ्चालनसँग पनि आज नेपाली खेलकुदमा केही प्रश्नहरू उब्जिएका छन्। यो विषयहरू बेला बखतमा खेल सङ्घहरू र खेल व्यवस्थापकहरूको बिचमा यी सब विभिन्न खालका सवालहरू अनुत्तरित भइरहेको छ। तर यसमा अल्झिनु पर्दैन, खेलाडीहरूले खेल्न ध्यान दिने हो।
नेपाली खेलकुदको सर्वोच्च निकाय भएकाले पनि खेलकुदका समस्या र विवादबारे राखेपालाई जानकारी हुन जरुरी छ। तर जितको शुभकामना पस्कने मञ्चमा विवादलाई छताछुल्ल बनाउनु उपयुक्त देखिएन। विदाई कार्यक्रममा अभिभावकले प्रस्तुत गरेको व्यवहारले भने ढाका उड्दै गरेका किशोरीको मानसपटलमा जितभन्दा पनि संस्थामा व्याप्त विवादको तस्बिर अगाडि आउने पक्का छ, जसको असर मैदानमा देखिन सक्छ।
आजको लागि ग्यालेक्सी स्पोर्ट्स सेन्टर यति नै। अर्को साता खेलकुदका सम्पूर्ण अपडेट सहित उपस्थित हुनेछौँ। नमस्कार।